एउटा स्वतन्त्र मानिसले जुरुक्क उठेर यो देशको आफ्नो भिजन यो देशका जनताहरूलाई स्पष्ट पारेर आफ्नो दृष्टिकोण यो देशमा विकास कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी सुधार्न सकिन्छ भनेर आफ्नो स्पष्ट दृष्टिकोण राखेर जनतालाई बुझाएर यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने त्यसले यो पार्टी सिस्टम अहिले दलाली गरेर जुन एउटा पार्टीको लिडर जो पार्टीको अध्यक्ष छ त्योभन्दा बाहिरको हत्तपत्ती प्रधानमन्त्री हुँदैन, किनभने उसले पहिल्यै समानुपातिकमा लाने बेलामा आफ्ना दलालहरू, आफ्ना वरिपरिका भरौटेहरूलाई पहिला समानुपातिकमा राखेको हुन्छ। समानुपातिकमा राखेर उसले सांसद बनाइसकेको हुन्छ र त्यहाँ बहुमत पुर्याइसकेको हुन्छ। उसलाई भिजनको आवश्यकता छैन। फन्डा गरेर जे गरेर पैसा पेलेर जसरी हुन्छ ऊ पार्टीको अध्यक्ष भयो भने उसले संसदमा गएर प्रधानमन्त्री पनि बन्छ र प्रधानमन्त्री बनिसकेपछि यिनै सांसदहरूलाई जो दलाली गरेर टिकट पाएका छन् त्यही भ्रष्ट नेतालाई पोसेर त्यसलाई चन्दा दिएर तिनीहरूले टिकट पाए, समानुपातिकमा पनि टिकट लिए, तिनीहरू नै फेरि त्यो देशमा उसलाई भोट हाल्ने भोटर बन्छन् र यो त्यस्तो मानिस फेरि सत्तामा प्रधानमन्त्री हुन्छ। र प्रधानमन्त्री त्यो मानिसलाई भिजनको आवश्यकता छैन, त्यो मानिसले भिजन दिँदैन, उसले तिनीहरूलाई सम्हाल्दा सम्हाल्दै उसको समय जान्छ र सम्हाल्न सकेन भने माधव नेपाल जस्ताहरूले पार्टी फुटाउँछन् र पार्टी फुट्छ र ढल्छ। यसरी हाम्रो स्थायित्वमा पनि बाधा पुगिरहेको छ। जतिसुकै सिट ल्याउन् यिनीहरूले, दुई तिहाई बहुमतै ल्याउन्, तर दलालहरू ती सांसदहरूले खान पाएनन् भने त्यो पार्टी फुटाउँछन् र त्यो सरकार ढाल्छन् अनि फेरि अस्थिरता निर्माण गर्छन्। त्यसकारण यो चेन्ज हामीले खोजेका छौँ। यसकारणले खोजेको हो कि भोलि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रधानमन्त्री बनायौँ भने भोलि यो संसदसँग त्यसको केही मतलब हुँदैन, गोरु बेचेको साइनो हुँदैन। बिल भोलि पास गर्ने बेलामा पास होला, विधेयक पास होलान्, त्यो त्यहाँबाट जान्छ। त्यहाँका सांसदहरूलाई, ती दलाली गरेर जित्ने सांसदहरूलाई मन्त्री बनाउनु पर्ने आवश्यकता छैन। उसले भिजन भएका, यहाँ त कस्तो हुन्छ, पाइलटलाई लगेर खानेपानीको मन्त्री बनाइन्छ, त्यो गर्दैन त्यो लिडरले। त्यो लिडरले जसलाई जो जहाँ आवश्यक छ, राइट म्यान राइट प्लेस उसले खोज्छ र यो देशलाई अलिकति ड्राइभ गर्नको लागि सजिलो वातावरण उसले बनाउँछ। त्यस कारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले वकालत गरिरहेका हौँ। अब सांसदहरू यति भएपछि यी सांसदहरू मन्त्री पनि बन्नु नपर्ने भयो। यी मन्त्री बन्नु नपरेपछि यिनीहरूले फजुल खर्च चुनावमा नगर्ने भए। करोडौँ करोडौँ खर्च गरेर पछि 5 करोड मेरो नेताले अर्थमन्त्री बनेर दिइहाल्छ भनेर यिनीहरू आएका हुन्छन्। अदालतले नरोक्ने हो भने 5 करोड लिन्थे र 5 करोड 25 करोड 5 वर्षमा लिएर कम्तीमा पनि 15 करोड यिनीहरूले भ्रष्टाचार गरेर खान्थे। प्रत्यक्ष निर्वाचित कार्यकारी यो कसको चाहना होला त? हामीले पहिला यो यसमा कसको इन्ट्रेस्ट छ, को रुचि राखिरहेको छ भन्ने कुरा पहिला ख्याल गर्नुपर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा, महिला, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूको चाहना हो। यो चाहिँ यो किन चाहना हो भने यसमा अहिले तपाईँ हेर्नुहोस्, कुनै पार्टीमा पुण्य प्रसाद प्रसाई कुनै पार्टीमा गएर कुनै पार्टीको अर्को पार्टीमा मैले मेरो विचार इम्प्लिमेन्ट गर्ने, लागू गर्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ कोही पनि कसैलाई पनि लाग्दैन, त्यो सम्भव छैन। त्यहाँ हामी सदस्यता लिन पनि तपाईँ लोकसेवा भिडेको जस्तो स्थितिबाट तिनीहरूको सदस्यता लिनुपर्छ र त्यो पार्टीको त्यो सदस्यता दिने महामूर्ख गोरु किसिमको लिडर, एउटा स्थानीय लिडर छ भने पनि त्यसलाई उछिनेर माथि जाने सम्भावना छैन, किनभने त्यसले पहिल्यै झुन्डमुन्डहरू आफ्नो वरिपरि राखिसकेको हुन्छ। त्यसको अनुमतिमा मात्र जानुपर्ने हुन्छ, चाहे त्यो मूर्ख जस्तो सुकै मूर्ख कालिदास मूर्ख किन नहोस्, त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन। त्यसलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन, किनभने ऊ सर्ट साइटेड हुन्छ, उसले केही गर्दैन, जान दिँदैन, त्यहाँ गएर हुने सम्भावना छैन। यदि पश्चिममा जस्तो हामीले भन्यौँ, पश्चिममा जस्तो खुला रूपमा एउटा मान्छे डोनाल्ड ट्रम्पले म अब यसपालि रिपब्लिकनबाट उठ्छु, राष्ट्रपतिमा उठ्छु भन्दाखेरि उठ्ने, प्रचार गर्ने, पैसा भेला पारेर उठेर अनि पछि त्यसलाई पार्टीले ओके गर्ने, यो अवस्था नेपालमा कहिल्यै पनि आउनेवाला छैन। त्यसकारण यहाँ युवाहरू कहिल्यै पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन। पुरानो पार्टी भन्नुको मतलब फेरि तपाईँलाई रासोपामा लागेर चाहिँ जान सकिन्छ कि भन्नुहोला, त्यो भ्रममा नपर्नु। त्यहाँ पनि कोठरीका दुई चारजना टिभीका मान्छेहरू आफ्ना वरिपरि हिजो सँगै जागिर खाने आफ्ना कारिन्दाभन्दा बढी कोही पनि छैन।
उनीहरूले पनि त्यसरी नै कब्जा गरेका छन्। यो सम्भावना त्यहाँ पनि छैन। त्यस कारणले गर्दा यो सम्भावनाको द्वार जुन दिनसम्म खुल्ने सम्भावना रहन्छ तब मात्र party system, by party system चल्न सक्छ अनि कुनै धेरै पार्टीको आवश्यकता नपर्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो, हामी युवाहरूको, यो देशका युवाहरूको चाहना हो। र यो भयो भने के हुन्छ भन्ने कुराको प्रमाण के हो भने बालेन हो। बालेन यदि बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला, एकचोटि विचार गर्नुहोस् तपाईँ। हामीले चाहेको जस्तो अराजक भन्दा भनिन्छ र डर छ, यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्। यो कुरा पनि तपाईँहरूले स्मरणमा राख्नुहोस्, किनभने अहिले यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन्, एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन्। यो सिस्टम त हामी युवाहरूको, यो देशका जो केही गरौँ भन्ने भिजन बोकेका, यो देशलाई परिवर्तन गर्न सकिन्छ, हामीले गर्न सक्छौँ, यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, यहाँ सुशासन कायम गर्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति र भिजन भएका युवाहरूले सोच्ने यो नयाँ प्रणाली हो।